ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 12 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 12 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 मे 26 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व पूर्णिमा तिथि साँझ 5:26 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। अनुराधा नक्षत्र राति 2:45 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। शिवयोग बिहान 12 बजेर दिउँसो 12:26 सम्म, त्यसपछि साध्य योग रहनेछ। वृष्टिकरण बिहान 6:40 सम्म, त्यसपछि बवकरण साँझ 5:26 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12, सूर्यास्त साँझ 6:51 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, वैशाख स्नान समाप्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:02 देखि दिउँसो 1:44 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:53 देखि बिहान 8:36 सम्म हुनेछ। कालबार बेला बिहान 8:36 देखि बिहान 10:19 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:11 देखि बिहान 6:53 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:27 देखि दिउँसो 5:10 सम्म रहनेछ। शुभबार बेला बिहान 10:19 देखि दिउँसो 12:02 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। शरीर थकानपूर्ण बन्न सक्छ। कर्मचारी कामदार हुनुहुन्छ भने आज यसै भय त्रास बढ्न सक्छ। तपाईँको आत्मबलमा कमीको महसुस हुन सक्ने दिन हो। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन पनि रहेको छ। यसै मानसिक तनाव बढ्न सक्ने दिन रहेको छ। बुद्धि भ्रमित हुन सक्छ। काम कार्य गर्दाखेरि दोहोर्याउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि नराम्रो खबरले मन खिन्न गराउन सक्छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडीले गर्दाखेरि समस्यामा पर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। विशेष व्यवसायी वर्गहरूका लागि नेपालको परिवेशमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हो। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुपर्नेछ। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। आज प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। अध्ययनमा आलस्यता छाउन सक्छ। सफलता मिल्न गाह्रो समय छ। स्वास्थ्यमा गडबडीहरू देखिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुहोला। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिन सकारात्मक नै रहेछ। जीवनशैलीमा परिवर्तन आउन सक्ने, जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो भने आज साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा तपाईँले अपेक्षा गरे अनुसार साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका अपुरा रोकिएका कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। मान सम्मान बढ्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा केही लाभ हुन सक्ने दिन हो। दैनिकी आय आर्जन पक्ष सकारात्मक हुनेछ। आज काम वा व्यापारको सिलसिलामा सामान्य सट यात्राहरू पनि बन्न सक्ने समय रहेको छ र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यवसायको पक्षमा साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्नुहोला। यात्रा गर्दा थोरै सावधानी रहनुहोला। परिस्थिति नराम्रो छ। आफन्त प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन हो भने आज प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, सामान्य घुमफिर मनोरञ्जन हुन सक्ने दिन हो। रमणीयताका कुरामा सामान्य खर्च बढ्न सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने, क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन हो। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज तपाईँले गरिआएको काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्नेछ। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन हो। चन्द्रमाले छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि केही राम्रो अवसर मिल्न सक्ने दिन पनि हो। आज तपाईँ आफैमा शक्ति, साहस, जोश, जाँगर बढ्न सक्ने समय छ। भाग्यले केही विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो। सामान्य चुनौतीहरू आइपर्न सक्छन् र पनि चुनौतीहरूको डटेर सामना गर्दै बढ्ने कोसिस गर्नुहोला। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्नेछ। मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आय आम्दानी पक्षहरू राम्रो रहेको छ। आर्थिक खर्चमा भने तपाईँले सामान्य ध्यान दिएर बढ्नुहोला। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। त्यसैले तपाईँले साँझ बिहान समय मिलेसम्म व्यवसायको पक्षमा मेहनत गर्दै बढ्नुहोला। पारिवारिक जीवनमा आज सुख शान्ति मिल्न सक्ने दिन हो। आज कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नुहोस्। प्रेम र वैवाहिक सम्बन्ध राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आज सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल बन्न सक्ने दिन हो। समग्रमा सकारात्मक दिन छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज दिन सकारात्मक हो। आज तनाव समस्याको जन्जिरबाट बाहिर फुत्कन सक्ने समय छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने कर्मचारी वर्गहरूका लागि धैर्य र लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। शरीर फुर्ती रहनेछ। आज सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्छ। मन प्रफुल्लित रहनेछ र पनि व्यवसायको पक्षमा लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही राम्रो खबरहरू सुन्न पाइन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना बढ्नेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ।
प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू कसिलो बन्दै अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्नेछ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक रहन सकिन्छ। बुद्धि तेज रहनेछ भने सहयोगी सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। सकारात्मक सोच गरेर मेहनत गर्दै बढ्नु प्रतिफल मिल्न सक्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँ साझेदारी कामकारीको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणहरूमा आफू सानो भएर प्रस्तुत हुनु राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू तपाईँका लागि केही फलदायी बन्नेछन्। आज कार्यक्षेत्र सामान्य रहनेछ। आज कर्मचारी वर्गहरूका लागि सानातिना काम कार्यको क्षेत्रमा अल्झिनु पर्ने दिन पनि रहेको छ। तपाईँले सजग रहेर मेहनत गर्दै बढ्नुपर्नेछ। बुद्धि विवेकको सही सदुपयोग गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। गर्दै आएको व्यवसायको पक्षमा लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त, परिवार, बन्धु बान्धवमा केही असमझदारीपनहरू देखिन सक्ने दिन रहेको हुँदा परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन हो। आज सन्तानमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले तनाव बढ्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि एकअर्कामा आज असमझदारीपन, मनमुटावको भावनाहरू सृजना हुन सक्छ। विद्यार्थी वर्गका लागि एकाग्रतामा कमी आउन सक्ने दिन हो। अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। सबै कुरामा सजग रहनुहोस्। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा जोस जाँगर हुनाले दक्षता हासिल गर्न सक्ने समय छ। नोकरी कामकाजका लागि राम्रो दिन, सरकारी काम कार्य गर्नेहरूका लागि पनि शुभ दिन बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको पक्ष सुरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। थोरै समयमा तपाईँले आफ्नो केही अपुरा कामहरूलाई पुरा गर्न सक्ने दिन हो। भाग्यले साथ दिन सक्ने समय छ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। वैदेशिक क्षेत्रका काम कार्यको पक्ष सकारात्मक रहनेछ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो रोज्दै अगाडि बढ्नुपर्नेछ। लकडाउनको समय रहेको छ। काम, करियर र तपाईँको व्यावसायिक पक्षमा पर्याप्त समय दिएर अगाडि बढ्न गाह्रो समय छ। आज जीवनलाई सहज बनाउनका लागि आकाङ्क्षाहरूलाई सीमित बनाएर बढ्नुहोस्। पारिवारिक जीवनमा दाजुभाइमा आज आत्मीयतापन बढ्न सक्ने, दिदीबहिनीसँग भलाकुसारी हुन सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय छ। विद्यार्थी वर्गका लागि आज जोस जाँगर बढ्नाले अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। तपाईँका स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो र पनि थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ। धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको बोलीमा सकारात्मक प्रभावले गर्दा अरूको मन जित्न सक्ने देखिन्छ। तपाईको स्वस्थ शरीरले काम गर्न समय मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही परिश्रम बढ्न सक्छ र पनि प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने सकारात्मक रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पर्याप्त समय दिएर आय इन्कम गर्न गाह्रो समय हो। तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। गुमेको धन फिर्ता लिन सक्ने दिन रहेको छ। आज आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक हो। आजको दिनमा खर्च सामान्य हुन सक्छ र पनि राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने दिन हो। साथीभाइहरूसँग केही रमाइलो समय बिताउन सकिन्छ। प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धहरू पनि सकारात्मक नै देखिन्छन्। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा प्रगति नै हुन सक्ने, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईका लागि दिन महत्त्वपूर्ण बन्न सक्छ। महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्न सक्ने दिन हो। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा मेहनत ज्यादा हुन सक्ने भए तापनि परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने दिन रहेको छ। तपाईको व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने दिन रहेको छ। आज केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबार गर्न सकारात्मक दिन हुने हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन रहेको छ र पनि लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। प्रतिस्पर्धीहरू आज पछि पर्न सक्ने दिन रहेको छ। अनपेक्षित अतिथिका कारणले गर्दा तपाईको योजनामा सामान्य असर पुग्न सक्छ। तपाईले सजग रहनुपर्नेछ। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा आज खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने दिन हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्य तपाईबाट हुन सक्ने दिन रहेको छ भने आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनुराशिका लागि आज चन्द्रमा 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईका लागि कसैले अर्ती उपदेश दिँदैछ भने त्यो तपाईका लागि नराम्रो बनिदिन सक्छ र तपाईबाट पनि अरूलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बनिदिन सक्छ। बोलीमा सजग रहनुहोला। विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख रहन सक्ने दिन रहे तापनि आज स्वदेशमा काम गर्नेहरूका लागि त्यति राम्रो छैन। कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा कमी, कार्यमा ढिला सुस्ती हुन सक्ने, महत्त्वाकांक्षी योजनाहरू असफल बनिदिन सक्ने दिन रहेको छ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन हो। सानो गल्तीले गर्दा केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छन्। मान सम्मानमा आँच आउन सक्छ। त्यसैले आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा दौडधुप हुन सक्छ, सङ्घर्ष हुन सक्छ। आज यात्रा भए तापनि कठिनाइहरू आइपर्न सक्ने दिन रहेको छ। यी कुरामा सजग रहनुपर्नेछ। नेपालको परिवेशमा लकडाउनको समय रहेको छ, यसै पनि परिश्रम रहेको छ, त्यसैले सजग रहेर बढ्नुहोला। साँझ बिहान समय मिलेसम्म व्यापार व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नुहोस्। आज परिवार आफन्तबाट केही टाढा हुनुपर्ने, दूरी बढ्न सक्ने समय रहेको छ।
प्रेमीसित भावनात्मक कुराकानीमा मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन खस्किन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। आर्थिक खर्च हुन सक्छ, सजग भएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँका लागि काम, करियरको क्षेत्र, आर्थिक पक्ष र पारिवारिक जीवनमा केही खुसी प्राप्त गर्न सक्ने, लाभ उठाउन सक्ने दिन हो। सोचे आँटेका कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँको सानो प्रयासले केही कामहरू बन्न सक्ने दिन रहेको छ। नयाँ कार्यक्षेत्रहरूमा अग्रसर हुन सक्ने दिन हो। राजनीति, सामाजिक जीवनहरू सकारात्मक रहनेछ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि गरेको लगानीबाट उचित प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने दिन हो। सेयर मार्केटको क्षेत्रमा हुनेहरूको लागि पनि दिन सकारात्मक बन्न सक्छ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज जीवनमा ठुला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक जीवन सकारात्मक रहन सक्ने समय रहेको छ। आर्थिक सुधारको महसुस हुन सक्ने, आय स्रोत फेला पर्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँबाट केही रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने दिन अनुकूल रहेको छ। आफूले पनि राम्रो योजना बनाएर त्यस योजना अनुसार बढ्दा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, नोकरी काम कार्य गर्नुहुन्छ भने आज केही शुभ दिन बन्नेछ। कार्यसिद्धिको दिन हो। कर्मचारी वर्गहरूको लागि आफ्नो लक्ष्य हासिल गर्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्ने समय छ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँबाट थोरै समयमा प्रशंसनीय कामहरू बन्न सक्ने दिन रहेको छ भने समाजमा लोकप्रियता बढ्न सक्ने दिन हो। आज कार्य सिलसिलामा ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्नेछ भने आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा उठाउन सक्ने, आफ्नो व्यवसायको पक्षलाई विकसित गराउन सक्ने, लगानी गर्नका लागि दिन सकारात्मक छ। कारोबारहरू सुसम्पन्न हुन सक्ने समय हो भने कुनै पनि क्षेत्रमा लगानी गर्न दिन उपयुक्त बन्नेछ। र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय हो। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। सामाजिक सेवातर्फ मन लाग्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवनमा प्रगति र सम्मानको योग रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काको साथ सहयोगले गर्दा मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा भाग्य स्थानमा हुँदा भाग्यले साथ दिन सक्ने समय रहेको छ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। तपाईबाट उपलब्धिमूलक कार्ययोजनाहरूमा अगाडि बढ्न सक्ने समय छ। अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने कार्ययोजना अनुसार तपाईको जीवनशैली अलि व्यस्त पनि बन्न सक्छ र पनि पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ। आज तपाईको मेहनतले सामाजिक क्षेत्रमा केही राम्रो काम सम्पादन हुन सक्ने, सबैको भलो हुने कामहरू बन्न सक्ने समय रहेको छ। साथीभाइबाट पनि राम्रै साथ सहयोग जुट्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि व्यापार फस्टाउन सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने, आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय रहेको छ। र पनि व्यापार व्यवसायको क्षेत्रमा नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोस्। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न भने गाह्रो समय छ। आज धार्मिक आध्यात्मिक आस्थापन बढ्न सक्ने दिन हो। पारिवारिक साथले केही आशा जाग्न सक्ने समय रहेको छ। कुनै पनि अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने दिन हो भने स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।